थियौँ, ठिक छ, तर हामीले बालकपन पनि त पार गरिसकेका छौँ नि। फेरि हामी 20-21 वर्ष पनि त भइसक्यौँ। त्यसैले हामीलाई समयले क्रमशः जिम्मेवारी पनि त दिँदैछ। त्यसैले हामीले गम्भीर भएर सोच्न सिक्नुपर्छ।
अब म पञ्ची बाजामा दुलही भएर मात्र तपाईँको घरमा आउँछु, त्योभन्दा अगाडि फोनमा मात्र। ओके?
ओहो, ओ my God, कहिलेदेखि यति कडा नियम आयो? मलाई त थाहै थिएन भने।
अहिलेसम्म बेग्ला बेग्लै घरबाट कलेज जान्थ्यौ, अब केही समयपछि एउटै घरबाट कलेज जाने भयो।
त्यसो भए बधाई यसलाई दिनुहोस्, यसले मेरो सोझो दाइलाई मायाको जालमा पारेर फसाइछे।
होइन होइन दिदी, यस्तो दाइले मलाई फसाएको।
बिहेको दिन चाहिँ बिर्सिस्?
ए हो त, बिहेको दिन त मैले यादै नगरे। हो त, बिहेको दिन एक दिन।
यतिसम्म त ठिकै छ, बिहेपछि कलेज छुटाउनु त हुँदैन नि फेरि।
प्रियणान्त प्रियतिको अभावमै निधिनान्त निधिपतिको अभावमै स्वाहा। दुलै त्यहाँ गणेशको पूजा गरौँ। हरि ओम गणानान्त गणपतिको अभावमै प्रियणान्त प्रियतिको अभावमै निधिनान्त निधिपतिको पल्लो टपरीमा निधिनान्त निधिपतिको अभावमै बसमा गर्दम्म दुलाले पनि गर्ने सँगै। हरि ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
बा बा, हाम्रो बहिनी अब कहिल्यै घर आउँदैनन्?
आउँछे, बिहा गरेर गएकी पो त हो नि, आइहाल्छ नि, नरो बाबु नरो। पहिला हाम्रो पालामा मारे पाप पाले पुण्य भनेर छोरीको विदाई गर्ने चलन थियो। म मेरो छोरीलाई पालेर पुण्य कमाउनुहोस् भन्न चाहन्न। आफ्नो जीवन साथीलाई कर्मयोगी बनाएर सक्षम बनाएको देख्न पाऊँ। उमेरमा धेरै साथी आउँछन् जान्छन्, तर सात फेरा लगाएर विवाह बन्धनमा बाँधिएकी हजुरकी यी जीवन साथी जीवन रहेसम्म सँगै रहनेछिन्। एक अर्काको सम्मान गर्ने परिपाटी बसाल्नुहोस् र कर्तव्य गर्ने कुरामा पनि कोही पनि पछि नहट्नुहोस्।
एकअर्कालाई सम्मान गर्न नै हामी यो विवाह बन्धनमा बाँधिएका हौँ बुवा। नारीको अस्तित्वले पुरुष बाँचिरहेको हुन्छ अनि पुरुषको अस्तित्वले नारी बाँचिरहेकी हुन्छन्। यो यथार्थलाई हामीले कहिले पनि भुल्ने छैनौँ। हामीलाई आशीर्वाद दिनुहोस् बुवा।
कता भित्र? गेटबाट भित्र जान त कर तिर्नुपर्छ, कर हैन?
त्यही त, बिना पैसा त नो चान्स।
यतिले भित्र जान पाइएला त?
भयो कि छोड्दै छोड्दै होस् जानु।
जान सक्नुहुन्छ।
यिनीहरू त झिप्पाँदै भन्छन्।
सुनिता, तँलाई हिजो बिहे नगरेको अवस्था आज आएर बिहे गरेको अवस्थामा कस्तो अनुभव छ?
खासै केही परिवर्तन नै छैन। हिजो हामी साथी थियौं, आज पनि साथी छौं र भोलि पनि साथी रहन्छौं। मात्र यति फरक हो कि विवाहले हाम्रो सम्बन्धलाई अझै धेरै माथि पुर्याएको छ।
हिजोसम्म यिनीहरू लाइसेन्स नभएको ड्राइभर जस्तो गाडी गुडाइरहेका थिए, आज आएर लाइसेन्स भएको ड्राइभर बने।
कसले भेट्छ र नन्दज्यूलाई कुरा गर्न त?
उफ, मेरी भाउजूलाई चाहिँ कसले भनिदियोस् नि?
ए, तिमीहरूको नयाँ दुलैसँग कुरा सिद्धेको छैन?
सकेको त कहाँ थियो र, अब तपाईँ आएपछि त सक्नै पर्यो नि।
होइन होइन, सिद्धेको छैन भने कुरा गर्दा हुन्छ नि त।
भयो भयो, हामीलाई कबाबमा हड्डी बन्नु छैन। ओइ जोहिर,
सुनिता, अल the best. कति बेर लाउनु भएको आउनलाई पनि?
एउटा इमान्दार पुरुष जीवनमा एकपटक मात्रै बेहुला हुन्छ। त्यो बेहुला भएको दिन त्यो पुरुष नायक हुन्छ र नायक जीवनमा कति व्यस्त हुन्छ त्यो मैले तिमीलाई भनेर नपर्ला।
उफ, आफ्नी नायिकालाई भेट्न पनि नसक्ने कति व्यस्त नायक त तपाईँ।
तिमीले फिल्म त हेरेकी छौ नि, नायक र नायिकाको भेट जहिले पनि क्लाइमेक्समा हुन्छ र क्लाइमेक्सको वातावरण अब सिर्जना हुँदैछ, होइन र?
के हेर्नुभएको त्यसरी?
तिमीलाई
मलाई हिजो जस्तै हेर्नुभएको थिएन र?
पहिले पहिले भन्दा आज तिमी धेरै राम्री देखिएकी छौ, स्वर्गकी अप्सरा भन्दा पनि राम्री। आजको तिम्रो यो सुन्दरताको वर्णन म मेरा शब्दले गर्न सक्दिनँ।
छ्या, तपाईँलाई ठट्यौली बाहेक अरू कुरा गर्न आउँदैन?
त्यसो भए आज म गम्भीर कुरा गर्छु है त।
आजको दिन पनि गम्भीर कुरा
विवाहको पहिलो रातमा प्रत्येक दुलाहा दुलैले यो कुरा गर्नै पर्छ।
गर्नै पर्छ?
हो, रोगी मरिसकेपछि औषधिको के काम भने जस्तै विवाहको पहिलो रातमा यो कुरा गरिएन भने त।
के कुरा हो? भूमिका नबाँधी सिधै भन्नु न।
हतार नगर न। सुन, भर्खर तिमी 21 वर्षकी छेउ, म 23 वर्षको। मैले बिएको जाँच दिएँ, तिमी सर्टिफिकेट पढ्दैछौ।
म त्यति मात्र होइन, मास्टर्स त गर्छु गर्छु।
हो, त्यसैले त हामीले केही समयको लागि बच्चा जन्माउनु हुँदैन। लाज नमान्नु न सुनिता, एउटा कुरा भन त, सन्तान नजन्माउन के गर्नुपर्छ?
मलाई भन्दा बढी तपाईँलाई नै थाहा होला नि यसबारेमा।
म तिम्रो मुखबाट सुन्न चाहन्छु।
परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नुपर्छ।
गुड।
त्यो बच्चाको बारेमा सुन्यौ जसलाई ब्रस गर्ने फुर्सद थिएन?
अनि?
एका बिहानै भान्सामा को छिरेछ भनेको त दुलै पो रहेछिन्।
ढोक गरे आमा,
सौभाग्यवती भए।
बिहानै नुहाइ धुवाइ गरेर अनि किचनमा चिया पकाउन पनि छिरेकी नि।
हिजोसम्म त हामी सबैलाई विकासले चिया बनाएर खुवाउँथ्यो, तर नयाँ दुलाई तिमी आजै।
ल हिजोदेखि त म पनि यो घरको वैधानिक सदस्य भएँ नि। फेरि घरका सदस्यहरू नयाँ पुराना हुँदैनन् आमा, र उहाँलाई सरप्राइज दिनको लागि म छिट्टो उठेकी नि।
यति कुरो त म पनि बुझ्छु बुहारी। यसको मतलब तिमी विकासलाई बेटी पुर्याएर एउटी असल गृहिणीको परिचय दिन चाहन्छौ, हैन? आज पहिलो दिन हो, ठिकै छ, म केही पनि भन्दिनँ। तर सधैँ यसरी घरधन्दामा अल्मलिएर आफ्नो पढाइ बिगार्यो भने चाहिँ म निको मान्दिनँ नि। बिहेको लठारोले तिम्रो र अनिताको पढाइ बिग्रियो भनेर बुवा अस्तिदेखि चिन्ता गरिरहनु भएको छ।
म पढ्ने बेलामा पढ्छु, काम गर्ने बेलामा काम गर्छु, मेरो चिन्ता नलिनुहोस् न आमा। मेरा जीवनका धेरै लक्ष्यहरूमध्ये पढाइ पनि एउटा हो।
आफू मात्र पढ्ने होइन, विकासलाई पनि पढाउन नबिर्सिनु नि। महिलाले पढाएनन् भने पुरुष ज्ञानी र इमान्दार नहुन पनि सक्छ।
यो कुरा महिला र पुरुष दुवैलाई लागू हुन्छ आमा। त्यसैले त महिला र पुरुष भनेका एउटै रथका दुई पाङ्ग्रा हुन्। लैङ्गिक समानता भनेको पनि त यही हो नि।
पख पख, सबै कप नलैजाऊ। म पनि आज तिमीले भने जस्तै बुवालाई सरप्राइज दिन चाहन्छु। आजसम्म मैले बुवालाई यसरी बिहानै चिया खुवाएकै छैन क्या, आज लगेर दिन्छु।
ओहो, 6 बजिसकेछ। कस्तो भुसुको निदाइएछ नि। चिया अनि यो चिया कसले ल्यायो भने? म त अहिलेसम्म सुतिरहेछु। म पनि कस्तो बुद्ध भने। अबदेखि म कहाँ एक्लै छु र? मसँग त सुनिता पनि छन्। सुनिता, सुनिता!
म यही त छु नि भने, कति उठ्न नपाइकन सुनिता सुनिता सुनिता। बिहान उठ्नु, यसो हिँडडुल गर्नु स्वास्थ्यलाई पनि कति राम्रो हुन्छ। तपाईँ त कति सुत्न सक्ने।
कुरा त ठिक हो, तर यो चिया तिमीले?
हो, यो चिया मैले नै बनाएको। यो चिया मेरो श्रीमानलाई अनि यो चिया तपाईँको श्रीमतीलाई। मैले आज एउटा असल गृहिणीको कर्तव्य पूरा गरेकी। कस्तो लाग्यो तपाईँलाई?
कसको कर्तव्य के हो भन्दा पनि यहाँ के चल्दै आएको छ त्यो महत्त्वपूर्ण कुरा हो सुनिता।
मैले तपाईँको कुरा बुझिनँ।
बुवाको पालादेखि नै यो घरमा बिहानको चिया पुरुषले बनाउने चलन छ। तिमी आउने दिन नै यो नियम तोडिनु राम्रो हुँदैन। बुवाले थाहा पाउनुभयो भने राम्रो मान्नुहुन्न।
तपाईँको सट्टामा मैले बनाएँ, के फरक पर्छ र? कुरो एउटै त हो नि।
फरक पर्छ सुनिता। यो विषयमा बुवाको आफ्नै किसिमको वैज्ञानिक तर्क छ। महिलाहरूले घरको सम्पूर्ण काम गरिदिए भने स्वभावैले पुरुषहरू अल्छी हुन्छन्। पुरुषहरूले भान्साको काम गर्यो भने उनीहरू फुर्तिलो पनि हुन्छन् र काम पनि बाँडिन्छ। फेरि साँझको भान्साको कामले महिलाहरू थाकेका पनि हुन्छन्। पुरुषहरूले बिहानको भान्साको काम गरिदिए भने महिलाहरूलाई आराम पनि हुन्छ। आखिर घर व्यवहार भनेको त महिला र पुरुषले आपसी सहमतिमा चलाउनु पर्ने न हो, होइन र?
बुवाको दर्शन मलाई राम्रो लाग्यो, निकै नै राम्रो चलन चलाउनु भएको रहेछ। अब के गर्ने त? मैले चिया बनाइहाले, आमाले फेरि बुवालाई चिया लिएर गइहाल्नुभयो।
आमा पनि भान्सामा?
हो, आमा र म दुवैजना कुरा गर्दै चिया बनाएका थियौँ। त्यसो भए म बुबासँग माफी माग्न जाउँ त?
पर्दैन पर्दैन, आज मसँग माफी माग्दा हुन्छ, तर अबदेखि यस्तो गल्ती नदोहोऱ्याउनु है त।
हुन्छ हजुर हुन्छ। अब म नन्दको सेवामा जाउँ कि?
हुन्छ हजुर।
आज त घरमा केही चालचुल छैन। दाइ त यति बेला सधैँ ढोका ढकढकाउन आउनुहुन्थ्यो, उहाँ पनि थाक्नु भए जस्तो छ। सुनिता पनि घरमा त छिटै उठ्छु भन्थे, ऊ पनि थाकियोले। अब मानु भयो बुवाले। स्वागत छ भाउजूलाई नन्दको कोठामा। के हो भाउजू, आएकै दिनमा घरको नियम कानुन तोड्ने? आउने समय यतिखेर हो।
चिया लिनुहोस् नन्दज्यू। तपाईँको दाईको प्रतिनिधित्व गर्दै म आएँ कि नि नन्दज्यू।
मेरो कोठामा भाउजूलाई फेरि स्वागत छ। तर म बिहान उठ्ने बित्तिकै के गर्छु भनेर दाइले सिकाउनु भएन।
ए, मैले त सोध्नै बिर्सेछु, म सोधेर आउँछु है।
ओइ, कहाँ हेरेकी? बस, यो त साँच्चीकै भाउजू होइसे।
कसले बोलाउनु भएको? म तपाईँको नोकर्नी होइन, भाउजू हुँ म।
ए, दाइसँग बिहे गरेपछि अभिनय गर्न सक्ने भएछ है, मान्नुपर्छ तँलाई।
एउटी सफल र असल गृहिणी बन्न के के गर्नुपर्छ सिकिराख मबाट। भोलि त पनि त गृहिणी बन्नै पर्छ।
छोरो पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले। मास्टर्स नगरिकन यस्ता झिना मसिना कुरामा अल्मलिने फुर्सद छैन मलाई।
यस्ता झिना मसिना कुरामा अल्मलिएर पनि मास्टर्स गर्न सकिन्छ त नन्दज्यू। छिटो उठेर फ्रेस हुने, म त गएँ।
ओहो, सुनिताबाट एकै दिनमा भाउजू बनिस्।
यता एल्थोला पनि छैन, यता एल्थोला पनि छैन, किन नआएकी अलि थिएन? आउँथे कि भन्छु, आउँथे कि भन्छु, छैन, आउँदैन।
ए सुजित, तिमी स्कुल गएनौ?
काका गए काका, स्कुल पनि गए, पढ्न पनि पढे, अहिले चाहिँ भागेर आएको काका।
ल, पढ्नु पर्ने मान्छे स्कुलबाट भागेर आएपछि पढाइ बिग्रेन त?
काका नभागेर के गर्ने त? हाम्रो स्कुल छुट्टी हुनुभन्दा अगाडि बहिनीको कलेज छुट्टी हुन्छ। हिजो छिटो छिटो स्कुलबाट छुट्टी भएर आएको त बहिनी गइसकी त। अनि आज त यही बाटो आउँछ भनेर कुलेर बस्नलाई यहाँ बसेको काका। थाहा छ काका, हाम्रो बहिनीको बिहे भइसक्यो नि।
ल, तिमी र म सँगै बसेर भोज खाएको होइन, बिर्स्यौ कि क्या हो?
ए हो त काका, छ नि छ नि है, सम्झे काका, सम्झे सम्झे। अब म जान्छु है काका, ढिला पनि भयो, जान्छु काका जान्छु।
ल ल, बिस्तारै जाऊ ल।